आदरणीय दर्शकवृन्द नमस्कार। म आज रायो सागको बारेमा थोरै जानकारी गराउँदैछु, हेरिदिनु होला। साथै मन पर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, साथै सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। रायो साग तराई, पहाड र लेक क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न समयमा खेती गर्न सकिन्छ। उच्च पहाडमा फागुनदेखि जेठसम्म बिरुवा सार्ने र जेठदेखि भदौसम्म पात टिप्ने गरिन्छ। मध्य पहाडमा भदौदेखि मङ्सिरसम्म बिउ छर्ने, असोजदेखि पुससम्म बेर्ना सार्ने र कार्तिकदेखि फागुनसम्म बाली लिने गरिन्छ। तराईमा असोजदेखि पुससम्म बिउ छर्ने र कार्तिकदेखि माघसम्म बेर्ना सार्ने र कार्तिकदेखि फागुनसम्म उत्पादन लिने गरिन्छ। यही कारणले रायोको साग बजारमा बाह्रै महिना उपलब्ध हुन्छ। रायोको खेतीका लागि प्रशस्त पारम्परिक पदार्थ भएको मलिलो हल्का माटोको आवश्यकता पर्दछ। पानी नजम्ने हल्का दोमट माटो अझ राम्रो हुन्छ, तर यसलाई चिस्यान आवश्यक हुन्छ। एक रोपनी जग्गामा रायोको खेती गर्न 25 देखि 30 ग्राम बिउको आवश्यकता पर्दछ। खेती गर्ने तरिका। रायोको बिउ साह्रै मसिनो हुन्छ, त्यसैले बेत राख्नुपर्छ। मल मिलाएर जमिनभन्दा 15 सेमी अग्लो बेत बनाउने, 3-4 पाते बिरुवा भएपछि सार्ने, एक एक हातको फरकमा बिरुवा सार्नुपर्छ। त्यसपछि बिरुवा नसरेसम्म दिनदिनै तथा सरिसकेपछि 3-4 दिनको फरकमा पानी दिइरहनु पर्दछ। रायोको बिरुवा सारेको 40 देखि 45 दिनमा युरिया मलले तपत्रप गर्ने, माटोको पिएच माप 55 भन्दा कम भए प्रतिरोपनी 20 देखि 25 किलो कृषि चुन हाल्नु पर्छ। अलिकति बढी बिरुवा बढाउनु पर्छ र कुनै ठाउँमा बिरुवा मर्यो भने तुरुन्तै अर्को बिरुवा सार्नुपर्छ। ठाउँ खाली राख्नु हुँदैन। रायो बाली लगाउँदा प्रशस्त मल पानी लगाइने भएकोले बिरुवाको बीचबीचमा झारपात फलै आइरहन्छन्, त्यसैले समय समयमा झारपात उखेलेर गोडमेल गरेर सफा राख्नुपर्छ। बेर्ना सारेको एक महिनादेखि पात टिप्न सुरु गरे हुन्छ। जातहरू। रायोको बारेमा राम्रै अनुसन्धान भएको छ। सरकारी निकायहरूबाट धेरै जातहरू सिफारिस भएका छन्। तीमध्ये नेपालमा धेरै प्रचलनमा रहेका जातहरू यस प्रकार छन्। क. मार्फा चौपाटे। यो जात रोपेको 55 देखि 65 दिनमा टिप्न लायक हुन्छ। यसको उत्पादन क्षमता प्रति हेक्टर 28 मेट्रिक टनसम्म हुन्छ। यो जातको रायोलाई सबै प्रकारको हावापानीमा उत्पादन गर्न सकिन्छ। यो जात अलि ढिलो फुल्छ र लामो समयसम्म पात टिपिरहन पाइन्छ। ख. खुमल चौपाटे। यो जात रोपेको 50 देखि 60 दिनमा टिप्न तयार हुन्छ। यो जात पनि नेपालका सबै क्षेत्रमा लगाउन सकिन्छ। यसको बोट अर्धठाडो प्रकृतिको हुन्छ। मुख्य नसा अलि डोलो हुन्छ। यसको पात गाढा हरियो, गुचमुचिएको र नरम हुन्छ। चिल्लो ठुलो र काँडा नभएको हुन्छ। 100 देखि 127 दिनमा डक्कु आउँछ र यो जात अलि ढिलो हुन्छ। यद्यपि यसमा अल्टरनेरिया रोग लाग्ने सम्भावना हुन्छ। ग. खुमल रातोपात। यो जात रोपेको 60 देखि 70 दिनमा खान सुरु गरे हुन्छ। यसको उत्पादन क्षमता प्रति हेक्टर 28 मेट्रिक टनसम्म हुन्छ। यसको पात रातो धागो जस्तो देखिन्छ। अलि ढिलो फुल्ने हुँदा यो जातको रायोबाट लामो समयसम्म उत्पादन लिन सकिन्छ। घ. ताङखुवा रायो। यो जात रोपेको 30 देखि 35 दिनमै तयार हुन्छ। यसको उत्पादन क्षमता प्रति हेक्टर 30 देखि 35 मेट्रिक टनसम्म हुन्छ। यो जात नेपालको मध्य पहाडको 1100 मिटरदेखि 1700 मिटरसम्मको उचाइ खेती गर्न सकिन्छ। बाली संरक्षण। रायोको साग धेरै प्रकारका किराका रोगहरूले आक्रमण गर्ने गर्दछन्। खास गरेर पुतली, लाहे, थ्रिप्स आदि किराहरूले आक्रमण गर्दछन्। प्रारम्भिक चरणमा यही किराहरू देखिए भने विषादी प्रयोग गर्ने, तर पात टिप्ने बेलामा यी किराहरू देखिएमा विषादी प्रयोग नगर्ने। तितेपाती वा निमपातीको झोल गाईको गहुँतमा पानी मिसाएर तथा खरानी प्रयोग गरेर पनि लाही किराको सङ्क्रमणबाट बाली संरक्षण गर्न सकिन्छ। टिप्ने बेला नभएको अवस्थामा लाही किरा देखिएमा मोटासिस्टक नामक विषादी 1 मिलिलिटर 1 लिटर पानीमा मिसाई छर्ने। पुतलीको लार्भा वा झुसुले किराको लागि मालाथिन नामक विषादीको झोल 1 मिलिलिटर 1 लिटर पानीमा मिसाई छर्नुपर्दछ। विषादी छरेको 10 देखि 12 दिनसम्म पात टिप्नु हुँदैन। रायो बालीमा लाग्ने भाइरस रोग अति हानिकारक हुन्छ। रोग लागेका बोटहरू उखेलेर जलाइदिनुपर्छ। यसलाई सेतो ढुसी रोग पनि लाग्छ। यो रोग लागेका पुराना पातहरू हटाइदिनुपर्छ। निलो टुटो र चुनको मिश्रण बनाएर छर्नुपर्छ। यसबाहेक पनि बेर्ना कुहिने, पाउडरी मिल्ड्यू, थप्ले आदि रोगहरू लाग्छन्। बेर्ना कुहिने रोगले बेडमा सताउँछन्। जमिनको सतहमा बिरुवाको फेद कुहिएर मर्छ। यो रोगको रोकथामका लागि बिउको उपचार गर्नुपर्दछ। रायोको बिउ उत्पादन गर्ने विचार छ भने अलि टाढा टाढा रोप्ने र पात नटिप्ने, रोग वा किरा देखिए विषादी छर्कने, कोसा पाकेपछि टिपेर कुटेर सुकाएर चिसोले नभेट्ने गरी सुरक्षित भण्डारण गर्ने। अर्को जात नजिकमा भए क्रस हुन सक्छ, सो विचार गर्ने। राम्रोसँग खेती गर्दा एक रोपनी बारीबाट 2 टनसम्म हरियो साग उत्पादन गर्न सकिन्छ। बिउ चाहिँ प्रति रोपनी 30 देखि 35 किलो उत्पादन गर्न सकिन्छ। यसबाट पनि राम्रै फाइदा हुन्छ। एक सिजनमा यसले 20 देखि 30 हजारसम्म आम्दानी दिन्छ। रायोको खेती गर्न सजिलो र बाह्रै महिना आम्दानी दिन सकिन्छ।